शैली, सोच, सिप र सिर्जनाको। आजको शैलीमा बहुमुखी प्रतिभा जनकदीप पराजुलीका सोच, सिप र सिर्जना। सोच, सिप र सिर्जनाका कुरा गर्छौँ हामीले शैलीमा। तपाईँले थाहा पाइसक्नु भएको छ, आज मसँग जनकदीप पराजुली हुनुहुन्छ। सिनेमा निर्देशन, गीति लेखन, मिडियाकर्म सँगसँगै योभन्दा निकै नै बाहिरको क्षेत्र इन्टेरियर डिजाइनर र आर्किटेक्चरको रूपमा नेपाली समाजका विभिन्न क्षेत्रमा दुई दशकदेखि सक्रिय एक युवा हुनुहुन्छ। सिन्धुपाल्चोकमा 2032 सालमा उहाँ जन्मिनु भएको हो। त्रिभुवन विश्वविद्यालयबाट स्नातक तहसम्मको मानविकी संकायको अध्ययन सँगसँगै दिल्ली युनिभर्सिटी भारतबाट बीई तहको इन्जिनियरिङ अध्ययन जनकदीप पराजुलीले गर्नुभएको छ। जीवनको पहिलो कालखण्डमा जनकदीप पराजुली सिर्जनात्मक बन्नुभयो, अलिकति बढी गीति लेखनपट्टि लाग्नुभयो। 60-70 जति उहाँका रेकर्ड भएका गीत छन्। प्रकाश श्रेष्ठ, मधु छेत्री, अघिल्लो पुस्ताका गायक गायिका सँगसँगै नलिना चित्रकार सरिस्मा अमात्यदेखि अहिलेको पुस्ताका सुगम पोखरेलसम्म र सुगम पोखरेलका अनुजहरूले पनि जनकदीप पराजुलीका रचनामा गीत गाएका छन्। त्यसपछि बाटो मोडियो रङ्गपत्रकारिता सँगसँगै फेरि जीवनमा अर्को आयाम थपियो अडियो भिडियो पट्टिको क्षेत्र। 150 भन्दा बढी विज्ञापन सँगसँगै डकुमेन्ट्री लगायतका काम गर्नुभएको छ र सिनेमा निर्देशनपट्टि फेरि पाइला अघि बढियो जनकदीप पराजुलीको। उहाँले प्रोड्युसर नामको सिनेमा करिब आधा दशक अघि निर्देशन गर्नुभएको थियो। सँगसँगै खुलेर बन्द भएको तराई टिभीका निर्देशक पनि हुनुहुन्छ जनकदीप पराजुली र अहिले मिडियासँग सम्बन्धित रहेका यी क्षेत्रमा सक्रिय हुनुहुन्छ। आज मैले उहाँका जीवनका सोच, सिप र सिर्जनालाई तपाईँ माझ राख्दैछु। मेरो स्टुडियोमा जनकजी हुनुहुन्छ, हामी लाइभ छौँ। जनकजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद भूपनजी।
मिडियामा काम गरिरहनु भएको व्यक्तिसँग आज म मिडिया इतर र मिडियासँग सम्बन्धित कुराकानी गर्दैछु। एउटा व्यक्तिको सोचबाट जाउँ। तपाईँ बाल्यकालमा अलिकति रचनात्मक बन्नुभयो, गीत लेख्नुभयो।
हजुर, हजुर,
हुन त जीवनको एउटा कालखण्डमा एउटा समयमा हरेक व्यक्ति कवि हुन्छ भनेर भनेका प्रसङ्गहरू छन्।
हजुर।
तपाईँ गीत लेखनपट्टि कसरी लाग्नु भएको थियो?
अब यो कसरी भन्ने चाहिँ मलाई पनि याद छैन। म पहिला यो पदुमदय हाई स्कुलमा पढ्थेँ अनि त्यति बेला चाहिँ हाम्रो मनोज गजुरेल हामी एउटै क्लासमा थियौँ होइन। अनि मनोज चाहिँ रेडियो नेपालमा बाल कार्यक्रममा चाहिँ ऊ सधैँभरि
सहभागिता जनाउने।
सहभागिता जनाउने। अनि उसको पछि पछि म रेडियो नेपाल गएर उसोसँग पनि बाल कार्यक्रममा कविता भन्ने, कविता लेखन गर्ने त्यतातिर लाग्यो। अनि बिस्तारै त्यसले मलाई आकर्षित गर्यो। अनि अलिक बुझ्ने भइसकेपछि पछि गीत लेख्न थालेँ मैले होइन। त्यसपछि रेडियो नेपालै धाउने क्रममा चाहिँ मैले विभिन्न गायकहरू, सङ्गीतकार दाईहरूसँग भेटेँ, मेरो गीत गाइदिनु पऱ्यो भने। अनि कतिले मन पराउनु भयो, गाउनुभयो। त्यसरी चाहिँ मेरो गीत लेखन यात्रा सुरु भयो। मेरो पहिलो गीत सङ्गीत गर्नुभएको चाहिँ अनिल चाईले हो। अनिल चाई र विजय सिंह मुनाल दाई, उहाँ अहिले बित्नुभयो। उहाँ दुईजना दाईहरूले मलाई चाहिँ त्यतिखेर खुबै प्रमोट गर्नुभएको थियो
गीति लेखनका निम्ति।
गीत लेखनका निम्ति।
त्यो एउटा त्यति बेलाको रहर थियो कि सोख थियो कि बाध्यता थियो कि वा गीत लेखेर एउटा ओजिलो गीतकार बन्छु भन्ने थियो, किन लाग्नु भएको थियो?
त्यो त्यतिखेर रहर रहेछ अहिले बुझ्दाखेरि, किनभनेदेखि त्यति बेला गीत लेखन त्यो विधा चाहिँ मलाई त्यति धेरै गहकिलो लाग्थ्यो, त्यसबाट साँच्ची नै केही प्राप्त गर्छु मैले भन्ने मलाई लाग्थ्यो होइन। त्यो रहर पुरा गर्नको लागि मैले त्यतिखेर गीत लेखेको रहेछु, चर्चा कमाउनको लागि।
अहिले तपाईँको नामको अघिल्तिर गीतकार जनकदीप पराजुली भन्ने छैन।
अहिले धेरैले बिर्सिनु भएको छ नयाँ पुस्ताहरूले होइन, तर मलाई पुरानाहरूले चाहिँ गीतकारको रूपमा कतिजनाले चिन्नुहुन्छ। जस्तो इभन हाम्रो गीतकार सङ्घको चुडामणि दाइले नै अझै नै गीतकारकै रूपमा मलाई चिन्नुहुन्छ, भाइ आउनु पऱ्यो यहाँ हाम्रो सङ्घमा भन्नुहुन्छ होइन। तर पछिल्लो समयमा चाहिँ म यो अडियो भिजुअल सेक्सनमा जान थालेपछि मेरो दिमाग चाहिँ बढी त्यता चलाउनु पर्ने भएको हुनाले यो गीत लेखनलाई मैले समय पनि दिन सकिनँ होइन। अर्को कुरो त्यसमा अहिले पनि एउटा रहर चाहिँ छ। पहिला मैले प्रायःजसो अरूलाई मनपर्ने गीतहरू लेखेँ, चल्तीका गीतहरू लेखेँ, त्यो गीतहरू खासै अहिले मलाई त्यति सन्तुष्टि दिएका छैनन्। अनि समय भयो भनेदेखि एउटा राम्रो सिर्जनाहरू बनाउनुपर्छ, एउटा राम्रो आफूलाई मनपर्ने गीतहरू बनाउनुपर्छ, अनि त्यसलाई म्युजिक एल्बम बनाएर सङ्ग्रह गर्नुपर्छ, एउटा दस्तावेज बनाउनुपर्छ भन्ने चाहिँ मलाई मनमा लागिरहेछ।
तपाईँ गीत लेखनमा लाग्दा लाग्दै रङ्ग पत्रकारितामा आउनुभयो। कुनै समयमा प्रकाश सुवेदीले प्रकाशन गर्ने, सम्पादन गर्ने मनोकामना पत्रिकामा तपाईँले कोलम लेख्नुहुन्थ्यो।
हजुर हजुर हो।
त्यो रङ्ग पत्रकारिताको फड्को के थियो? रसरङको दुनियाँको प्रवेश।
यो एउटा चाहिँ अलिकति रमाइलो घटना छ। रेडियो नेपाल खुबै गइयो, गीतको डायरी बोकेर गइन्थ्यो। अहिले जस्तो मोबाइलको चलन थिएन होइन, सम्पर्क गर्न नि गाह्रो, कहाँ जाने भन्दाखेरि रेडियो नेपालै थियो हाम्रो। रेडियो नेपालमा जाँदाखेरि चाहिँ मैले धेरै सङ्गीतकारहरू, गायकहरूलाई मेरो आफ्नो गीत देखाउँथेँ। अनि त्यो त्यतिखेरको भेटघाटमा उहाँहरूको रेस्पोन्स राम्रो भए तापनि तर पछि मेरो गीत लिएर जानुहुन्थ्यो, कसैले पनि गीत गाउनु भएन। अनि मैले यो मेरो केमा मिसिङ भयो, मेरो गीत किन गाइएन भन्दाखेरि अब आजकलको जमाना भनेको चाहिँ गिभ एन्ड टेकको रहेछ क्या होइन। अनि मैले त्यतिखेरदेखि केही सञ्चारकर्मीको गीतहरू उहाँहरूले गाएको पाएँ। अनि मैले यसो सोचेँ, म पनि यो क्षेत्रमा जानु पर्यो, उहाँहरूको अन्तर्वार्ता छाप्नु पर्यो, इन्टरभ्यू लिनु पर्यो, त्यसपछि मेरो गीत गाउनुहोस् भनेपछि पक्कै गाउनुहुन्छ होला भन्ने म अब एउटा केटाकेटी दिमाग नै होइन, त्यो सोचले म रङ्ग पत्रकारितातिर लागेँ होइन। अनि विधा पनि उस्तै उस्तै थियो, दुईवटा उद्देश्य थियो, एउटा त कलाकारका मान्छेहरूसँग धेरै भेटघाट हुने पत्रकार भइसकेपछि बाहनामा, दोस्रो सँगसँगै मेरो अर्को के भित्री उद्देश्य थियो भने आफ्नो गीतहरू पनि प्रमोट गर्ने, गाउन लाउने। अनि त्यसको लागि सजिलो माध्यम चाहिँ मलाई त्यतिखेर पत्रकारिता बन्यो र मैले करिब 2-3 साल जस्तो चाहिँ आफ्नो समय पत्रकारितामा बिताएँ। त्यसले नै गर्दाखेरि मलाई आजको यो ठाउँसम्म ल्याएको हो। किन भन्दाखेरि त्यो रङ्ग पत्रकारिता गर्दाखेरि चाहिँ मैले सिनेमा सङ्गीतको मान्छेहरूसँग धेरैसँग आफ्नो परिचय गर्न पाएँ र आफूलाई अगाडि मौका बढाउने मौका पाएँ।
जस्तो तपाईँले यो रङ्ग पत्रकारिताको कुरा गर्दा एउटा प्रसङ्ग म ठ्याक्क जोडिहाल्छु। हाम्रो समाजमा रङ्ग पत्रकारिता गर्नेहरूको उचाइलाई त्यति एउटा प्रतिष्ठित दृष्टिले, नजरले हेरेको हामी त्यति पाउँदैनौँ।
हजुर हजुर
जस्तो हाम्रो छिमेकी मुलुक चाहिँ भारतमै रङ्ग पत्रकारिता गर्ने, चाहे जुनसुकै मिडियममा होस्, अडियोमा होस्, भिजुअलमा होस्, पत्र पत्रिकामा होस् अथवा अनलाइनमा होस्, युट्युबमा होस्, उनीहरूको समाजमा छुट्टै स्थान छ, इज्जत छ।
हजुर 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 हो हो।
हाम्रो रङ्ग पत्रकारहरूको इज्जतमाथिको त्यो प्रश्न सधैँभरि किन लागिरहेको छ? किन समाजले मान प्रतिष्ठा त्यति दिन हिचकिचाउँछ?
अब यसमा सबैको आफ्नो धारणा हुन सक्छन् होइन। मलाई चाहिँ के लाग्छ भनेदेखि हामी कुनै पनि पेसासँग आबद्ध हुँदाखेरि त्यो पेसाले समाजमा कतिको ठुलो रोल खेलेको छ होइन, समाजले त्यो पेसालाई चाहिँ कुन हैसियतमा होइन, कुन मूल्याङ्कनमा हेरेको छ होइन, त्यसको आधारमा जनमानसले चाहिँ त्यो पेसाप्रति इज्जत गर्ने हो होइन। यो सवालमा मलाई के लाग्छ भनेदेखि हाम्रो यो कलाकारिता अथवा यो रङ्गकर्म अहिले पनि हाम्रो समाजमा वास्तवमै भन्नु पर्दाखेरि चाहिँ त्यति सबैजनाले मन पराएको, सबैले प्रशंसा गर्ने, भित्रैदेखि खुलेर यसलाई सपोर्ट गर्ने भन्ने चाहिँ मैले कम पाएको छु होइन। हो, यो चाहिँ एउटा मान्छेको सोखको विषय हो, आत्मसन्तुष्टिको विषय हो, तर समाजले हेर्ने दृष्टिकोण चाहिँ अहिले पनि अरू विधाभन्दा तल छ। त्यो कारणले गर्दाखेरि त्यो विधामा लाग्ने हामी पत्रकारहरूलाई पनि त्यतिखेर मान्छेले सोच्दाखेरि चाहिँ यो ए त्यो फिल्डमा पो लाग्यो, त्यति राम्रो काम गरेन भन्ने भान चाहिँ आम मानसमा छ। यसैको लागि मैले भने म रङ्ग पत्रकारिताको लागि मलाई पनि कतिपय मेरो फ्यामिलीमा मन पराउनुहुन्न थियो होइन। उहाँहरूको इच्छा के थियो भने जहिले पनि नेपालीहरूको एउटा मानसिकता के थियो भने डक्टरै बनोस्, पाइलटै बनोस् भनेर भन्ने चलनहरू छ होइन।
त्यसलाई चाहिँ ठुलो मान्ने होइन। अब अहिले चाहिँ यो क्रम अलिक कम भएर आएको छ यो क्रम होइन। बिस्तारै यो समयले यसलाई मान्छेलाई बुझाउँदै जाला होइन, अनि यसको इज्जत पनि बढ्ला भन्ने लाग्छ मलाई। तर यसमा मैले धेरै विकृतिहरू चाहिँ देखिरहेको छु अहिले पनि, किनभने जुन यो सेक्टरमा एउटा क्रिम लेभल आउनुपर्ने हो यो क्षेत्रमा, त्यो छैन। यसलाई एकदम सतही पारामा मात्रै साथीभाइहरू आएको देख्छु। त्यो एउटा इज्जत, एउटा वेट त्यो किसिमको चाहिँ बन्न सकेको छैन। यो नबन्नुमा नै आम हेर्ने जुन हाम्रो जनमानस छ होइन, उहाँहरूको इज्जत पनि त्यति प्राप्त हुन नसकेको हो कि भन्ने लाग्छ मलाई।
एउटा व्यक्तिले हाम्रो समाजका विभिन्न क्षेत्रमा कसरी सक्रिय भएर काम गर्न सक्छ र सफलता हात पार्न सक्छ, म अर्को चरणको कुराकानी लिएर आउँछु। शैली सुन्दै हुनुहुन्छ तपाईँले रेडियो कान्तिपुरमा। यति बेला जाउँ प्रचार सामग्रीपट्टि। शैली, सोच, सिप र सिर्जनाको आजको शैलीमा बहुमुखी प्रतिभा जनकदीप पराजुलीका सोच, सिप र सिर्जना। सोच, सिप र सिर्जनाका कुरा गरिरहेका छौँ। मसँग जनकदीप पराजुली हुनुहुन्छ, नेपाली समाजका विभिन्न क्षेत्रमा सक्रिय एक युवा दुई दशकदेखि यी क्षेत्रहरूमा हुनुहुन्छ। अघि मैले रङ्गपत्रकारिताको कुरा गरेँ, अब अलिकति तपाईँको जीवनको अर्को पाटोको कुरा गर्छु। तपाईँ अडियो भिडियो भिजुअल प्रोडक्सनमा आउनुभयो, निर्देशनमा आउनुभयो, एडिटिङमा आउनुभयो, मेकिङमा आउनुभयो।
प्रोडक्सन। हजुर हजुर हजुर।
तपाईँको जीवनको ग्राफले त्यो अपग्रेड गरेको हो कि रङ्गपत्रकारिताबाट तपाईँको नयाँ सोच अथवा बदलिँदो समय अनुसार तपाईँ परिवर्तन भएर यो मिडियामा जानुपर्छ भनेर आउनुभएको थियो त्यति बेला?
मेरो चाहिँ जहिले पनि म प्रविधिको एकदम फलोअप गर्ने मान्छे होइन, अनि सेल्फ स्टडी अध्ययन अनुसन्धानमा लागिरहने मान्छे होइन। अनि त्यो प्रिन्ट मिडियाबाट त्यतिखेर यो हाम्रो चाहिँ इलेक्ट्रोनिक मिडिया चाहिँ भर्खर भर्खर हाम्रो नेपालमा चाहिँ विकास हुने क्रममा थियो। त्यो विकास हुने क्रममा नै मैले चाहिँ प्रिन्ट छोडेर यतातिर लागेँ। त्यसमा दुईवटा कुरा थियो, एउटा आफूलाई अपग्रेड गर्नुपर्छ भन्ने पनि थियो मलाई, र मैले प्रिन्ट मिडियाभित्रै मैले आफ्नो भविष्य चाहिँ खासै देखि पनि रहेको थिइनँ त्यतिखेर। सँगसँगै मैले अरू जबहरू पनि गर्थेँ त्यतिखेर, दैनिक रोजीरोटीको लागि अरू काम पनि गर्थेँ होइन। त्यो चाहिँ मलाई एउटा के फिल भएको थियो भने यो प्रिन्ट मिडियाले मलाई धान्न सक्दैन, मैले अर्को विकल्प खोज्नुपर्छ भन्ने सिलसिलामा म अडियो भिजुअलमा आएँ। र म जतिखेर अडियो भिजुअलमा प्रवेश गरेँ त्यतिखेर फेरि अडियो भिजुअलको चाहिँ एकदमै बजारमा चाहिँ प्रभावकारिता राम्रै थियो म्युजिक भिडियोहरू बनाउने बेलामा।
तपाईँले त्यो ज्ञान चाहिँ बेसिकल्ली पढेर सिक्नुभयो कि learning by doing, doing by learning भन्ने छ नि, त्यो अनुसार गर्नुभयो?
हजुर, मैले यो अडियो भिजुअलमा चाहिँ यस्तो हो, मैले खास कहीँबाट सिकेको छैन, पढेको छैन होइन। अब इच्छा लाग्थ्यो यो गर्न पाए हुन्थ्यो, तर यो कसरी गर्ने भनेर म सेल्फ स्टडी चाहिँ गर्थेँ। अनि जतिखेर हामी यो अडियो भिजुअलमा नयाँ टेक्नोलोजीको कुरा सिक्ने क्रममा चाहिँ हाम्रो नेपालमा इन्टरनेट एकदमै स्लो थियो, त्यसरी हामीले अहिले जस्तो युट्युबहरू हेर्न पाउनेहरू चलन थिएन। अनि यसको लागि चाहिँ मैले अनलाइन स्टडी गर्नुपर्छ भनेर खोज्दाखेरि मैले एन्ड्रु क्युमर भन्ने एउटा अमेरिकन हुनुहुन्छ, उहाँले चाहिँ अनलाइन पढाउनुहुन्छ, त्यो पढ्नुपर्ने देखेँ मैले। अनि नेपालमा त्यो पढ्नलाई उहाँको ट्युटोरियलबाट पढ्नुपर्ने, 1 मिनटको भिडियो खोल्न त्यतिखेर तपाईँलाई करिब 5 मिनट लाग्थ्यो क्या। अनि त्यो करिब त्यो हाम्रो 3-4 महिनाको थियो। मैले सोचेँ त्यो 3-4 महिनासम्म त्यो खोल्न त 3-4 वर्षमा पनि नसकिने रहेछ भनेपछि मैले चाहिँ त्यो सिक्न पनि, अनि फर्दर मेरो यो पहिलेदेखि म अलिकति कलात्मक इच्छा राख्ने मान्छे, म फोटो स्केच पनि गर्थेँ पहिला। त्यो सिम्टम चाहिँ मेरो त्यो घरहरूको डिजाइन बनाउने रहेछ, अहिले मैले फिल गरिरहेको छु। मान्छेको फोटो बनाउने स्केचिङ गर्ने गर्थेँ। अनि मेरो अर्को मलाई मनपर्ने चाहिँ घरको नक्साहरू बनाउने, इन्टेरियर घर कसरी साजसज्जा बनाउने, डिजाइन कस्तो बनाउने भन्ने मेरो भित्रबाट इच्छा हुन्थ्यो। अनि त्यो इच्छालाई मैले पुरा गर्न चाहिँ फेरि म दिल्ली गएँ। दिल्लीमा मेरो बसाइमा मैले फेरि इन्जिनियरिङ गरेँ र त्यो एन्ड्रु क्युमरसँग अनलाइन पनि स्टडी गरेँ उहाँ बस्दाखेरि। त्यहाँ बस्दाखेरि चाहिँ मैले यो अडियो भिजुअलमा आफूलाई निखार्ने मौका पाएँ प्राविधिक रूपमा, जस्तो तपाईँको कलर कम्बिनेसनको कुराहरू भयो, टेक्निकल कुराहरू भयो, ग्राफिक्सका कुराहरू भयो होइन, त्यसलाई चाहिँ मैले आफूले सिक्ने मौका पाएँ। सायद म दिल्ली नगएको भए यति निखार पनि आउँदैन थियो होला।
म्युजिक भिडियोहरू पनि निकै बनाउनु भयो।
त्यसपछि नेपाल फर्केपछि हामीले धेरै राम्रा राम्रा म्युजिक भिडियोहरू बनायौँ। त्यतिखेर रिमिक्स नम्बर धेरै गीत बनाउनेमा म पनि पर्छु होइन। घाँस काट्ने खुर्केर, सिरीमा सिरी, आँखाको नानीमा धेरै गीतहरू बनाएँ। अनि पछि चाहिँ यो रिमिक्स बनाउनु पर्यो भने कि सबैजना कलाकार साथीहरू म कहाँ आउने, म आफैलाई पनि इरिटेट हुन लाग्यो क्या। किनभने रिमिक्स गीतमा हामीले देखाउने किसिमको खासै काम चाहिँ केही पनि हुँदैन, ऊ फ्ल्यासी मात्रै हुन्छ। त्यही भएर मैले अहिले चाहिँ त्यस्तो गीतहरू बनाउन करिब करिब छोडेँ, फास्ट नम्बरहरू छैन। अहिले हेर्नु भने चाहिँ अहिले चाहिँ मैले बनाउने गीतहरूमा चाहिँ 5 मिनटभित्र सिनेमा बनाउन खोजिरहेको छु, त्यसमा केही न केही हुन्छ होइन। तपाईँको प्रश्न के थियो? म
खासमा तपाईँको बुझाइमा अब भिडियो, म्युजिक भिडियो मेकिङ अथवा कुनै विज्ञापन मेकिङ के हो?
हजुर हजुर,
अहिलेको समाजले जसरी बुझिरहेछ त्यही हो कि तपाईँको बुझाइमा के हो?
यो दुईटा प्रयोगको लागि बनाइन्छ। एउटा चाहिँ जो बनाउने हाम्रो क्लाइन्ट हुन्छ उहाँको उद्देश्य के हुन्छ भने आफ्नो सामग्रीको सन्देश चाहिँ आम समुदायमा, आम पब्लिकमा पुर्याउने हुन्छ होइन। र त्यो पुर्याउनको लागि कुनै सामग्री बनाउन हामीलाई जिम्मा दिन्छन् र हामीले चाहिँ सरलभन्दा सरल तरिकाले, सजिलो तरिकाले पब्लिकले बुझ्ने गरी त्यो सन्देश हामीले बनाइदिने हो, चाहे विज्ञापन बनाउँ या गीत बनाउँ। र मलाई चाहिँ के लाग्छ भने म्युजिक भिडियो बनाउँदाखेरि पनि त्यसमा केही न केही सन्देशहरू होइन, केही न केही पोजिटिभ भाइब्सका कुराहरू हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यो किसिमको सामग्रीहरू दिन सकियो भने त्यो चाहिँ हाम्रो समाजको लागि केही न केही हुन्छ। जो व्यावसायिक प्रडक्टको लागि आउने साथीहरूको पनि हामी उहाँहरूको मेन उहाँहरूले भनौँ न पब्लिकलाई दिन खोजेको कुरा के हो, उहाँहरूको निड के हो होइन, त्यसलाई ध्यानमा राखेर हामीले त्यो विज्ञापन चाहिँ निर्माण गर्छौँ र त्यो सन्देश दिने कोसिस गर्छौँ होइन। यसैका लागि यो गरिन्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ।
त्यसपछि तपाईँ फेरि म्युजिक भिडियो हुँदै, विज्ञापन हुँदै वा डकुमेन्ट्री हुँदै सिनेमा निर्देशनसम्म पनि पुग्नुभयो। एउटा तपाईँका जीवनको ग्राफ हेर्दाखेरि रहर सँगसँगै जोडिएका विभिन्न क्षेत्रमा खुड्किलो उक्लिँदै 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 जानुभएको छ तपाईँ। सिनेमा निर्देशन तपाईँको रहर थियो, बाध्यता थियो वा गराउन त कस्तो हुँदो रहेछ भनेर गर्नुभएको थियो? त्यसपछि किन हुन सकेन प्रोड्युसर भन्ने सिनेमा निर्देशन गरिसकेपछि?
यो सिनेमा गर्नुको चाहिँ एउटा रमाइलो घटना छ। त्योभन्दा अगाडि म इन्डियाको मेरो बसाइसकेपछि नेपाल आएको थिएँ। नेपाल आउँदाखेरि चाहिँ साथीभाइहरूले तैँले काम जानेको मान्छे यहीँ के गर्नुपर्छ भनेपछि केही साथीहरूसँग मिलेर यो तराई टेलिभिजन भन्ने वीरगन्जबाट हामीले यो च्यानल चाहिँ हामीले टेकओभर गरेर काठमाडौँमा सुरु गरेका थियौँ। र मैले त्यहाँ करिब 3 वर्षको कार्यकालमा तराई टिभीलाई छोटो समयमा एउटा लोकप्रियताको उचाइमा पनि पुर्याएको थिएँ। तर संजोग यस्तो पर्यो, त्यसलाई मैले निरन्तरता दिन सकिनँ, मैले बिचमा छोड्नु पर्यो तराई टिभी होइन। छोडेपछि पछि साथीहरूले चलाउनु पनि भएको थियो, अहिले बन्द पनि भइसक्यो। अनि त्यो मैले जगैदेखि त्यो संस्थालाई चाहिँ एकदम माया गरेको थिएँ होइन, त्यसलाई माथि उठाउनमा मैले धेरै दिन रात खटिएको थिएँ। अनि एक्कासी त्यसरी छोड्नु पर्दाखेरि मलाई अलिकति म डिस्टर्ब पनि भएँ। डिस्टर्ब भइसकेपछि मलाई हामी त्यतिखेर निर्माता सङ्घको अध्यक्षज्यूले भेटघाट हुँदाखेरि तिमी जस्तो काम जानेको मान्छे, सबै बुझेको मान्छे यसरी खाली बस्नुहुन्न, सिनेमा गर भन्नुभयो होइन। र अर्को हाम्रो मैसँग काम गर्ने भाइ हुनुहुन्थ्यो श्याम अर्यालजी, अनि उसले पनि सर एउटा सिनेमा गर्नु पर्यो भनेर मलाई प्रस्ताव लिएर आयो। मैले धेरै सोचेँ यो सिनेमा गरौँ कि नगरौँ। सिनेमा गर्ने इच्छा त थियो तर मेरो टाइपको सिनेमा मसँग आइरहेको थिएन। अनि उहाँहरूले यो प्रस्ताव लिएर आइसकेपछि पहिला म सिनेमा गर्दिनँ, म तपाईँहरूको सिनेमाको सल्लाहकार बस्छु भनेको थिएँ। पछि उहाँहरूले अर्को हप्ता त फेरि यो सिनेमा तपाईँले गर्ने भए हामी बनाउँछौँ, न त बनाउँदैनौँ भनेर भन्नुभयो। त्यसपछि मैले हुन्छ भने नाइ भन्न सकिनँ। वास्तवमा त्यो प्रोड्युसर भन्ने सिनेमा चाहिँ मेरो लागि चाहिँ स्कुलिङै थियो भन्नुपर्छ होइन, किनभने हामी सबै कुराहरूमा सबै कुरा जान्ने छैनौँ, हामी सिक्दै जाने हौँ। त्यसपछि मैले यो 5 वर्ष भयो होइन, कुनै पनि सिनेमा गरेको छैन। र त्यो सिनेमा गरेपछि मैले सिनेमामा धेरै अध्ययन गर्दाखेरि सिनेमा बनाउनु जुन काम छ सिनेमा बनाउने त्यति सजिलो छैन, यसमा धेरै कुराहरू छन्, यसलाई राम्रो सिनेमा बनाउन मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्यो। र मैले भने जस्तो सिनेमा बनाउँछु भन्दाखेरि कन्भिन्स हुने प्रोड्युसरहरू निर्माताहरू पनि आउनु भएन बिचमा। तर अब इच्छा छ सिनेमा गर्ने, तर राम्रो सिनेमा गर्ने, एउटा निर्देशक लेख्नको लागि मात्रै नभएर समाजको लागि अथवा दर्शककै लागि पनि केही दिन सक्ने सिनेमा गर्ने इच्छा चाहिँ छ मसँग।
के रहेछ तपाईँको बुझाइमा एउटा सिनेमाको निर्देशन गरिसकेपछि अथवा सयौँ हजारौँ म्युजिक भिडियो गीत अथवा डकुमेन्ट्री वा विज्ञापन बनाइसकेपछि सिनेमा मेकिङ हो अहिले नेपालीले जति बनाइरहेका छन् वा बुझिरहेका छन् वा पढिरहेका छन् तपाईँको बुझाइमा?
मेरो बुझाइमा चाहिँ के छ भने सिनेमा भनेको एउटा पर्दामा हेर्ने मनोरञ्जनात्मक एउटा विषयवस्तु मात्रै होइन, होइन? यसले समाजमा पनि केही दिनुपर्छ भन्ने पनि मलाई लाग्छ, एउटा पाटो भने। दोस्रो पाटो सिनेमा धेरै कुराहरू छन् सिनेमा। एउटा भन्छौँ हामी कथाको पाटो छ। सबैभन्दा पहिलो नेपालमा त जटिल समस्या देखेको यो कथा लेखन, हाम्रो पटकथा गर्ने पनि समस्या छ। दोस्रो कुरो त्यसपछि गएर टेक्निकल कुराहरूको समस्या छ। तेस्रो कुरो हाम्रो व्यावसायिकताको समस्या छ। जस्तो हामी विदेशी सिनेमाहरूको चाहिँ कुनै पनि प्रोजेक्ट डिजाइन गर्दाखेरि त्यसको हाम्रो कस्ट भ्यालु, त्यसको लगानीको एउटा प्लानिङ गर्दाखेरि पपुलेसन हेरिन्छ, कति जनसङ्ख्या छ, त्यो जनसङ्ख्याको कति पर्सेन्टले चाहिँ हाम्रो सिनेमा हेर्छ भनेर लगानी गर्छ र रिकभरी एउटा प्लान हुन्छ। त्यो हिसाबले हाम्रो नेपाली सिनेमाको मैले अध्ययन गर्दाखेरि चाहिँ हाम्रो अब भन्न चाहिँ त करिब 3 करोड मान्छे पुग्न लाग्यो होला। 3 करोड 50 लाख जति बाहिरी छन्, 2.5 करोडमा कतिले चाहिँ इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ सपोर्ट गर्छ त, होइन? त्यो औसत हेरेर, पपुलेसन हेरेर हामीले लगानी गर्नुपर्ने हो। तर यहाँ चाहिँ त्यो लगानी गर्ने प्रवृत्ति पनि त्यो अध्ययन अनुसार छैन। र अर्को कुरो त्यो मेकरले पनि म यो सन्देश दिन्छु, यो क्वालिटीको यस्तो सिनेमा दिन्छु भन्नेमा पनि ऊ क्लियर छैन। र अर्को वितरकहरू भयो, हलवालाहरू भयो, जति पनि हामी देखिरहेछौँ उहाँले साँच्चीकै सिनेमालाई चाहिँ प्रमोट गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने एउटा भावना पनि छैन। यो सबै लहडै लहडमा सबैजना काम गरिरहनु भएको छ, होइन? तर यसको कुनै सिस्टम छैन, बे सिस्टममा चलेको छ हाम्रो सिनेमा उद्योग। त्यसले गर्दाखेरि मैले देखेको छु वर्षमा यसमा अर्बौँ रुपियाँ इन्भेस्टमेन्ट भइरहेछ, धेरैले रोजगारी पाउनु भएको छ, तर त्यसको तुलनामा निर्माताले रिटर्न पाइरहेको छैन। वर्षमा 115वटासम्म फिल्म बन्यो, चल्ने बेला 7वटा फिल्म चलेर पैसा उठायो भनेपछि हाम्रो हेर्नुहोस् कति डुबे त। त्यत्रो आर्थिक रूपमा चाहिँ ठुलो भार त परिरहेछ मान्छेहरूलाई। यो व्यावसायिकता नभएको कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएछ अहिले सिनेमा उद्योगमा। अहिले हेर्नुहुन्छ भने धेरै कम बन्न थालेछ सिनेमा, कोही पनि निर्माता दोहोरिनुहुन्न। यसको मेन जड भनेको व्यावसायिकता नबुझ्नु नै हो। अनि मैले चाहिँ साथीभाइहरूलाई डुबाउनु हुँदैन, राम्रो फिल्म बनाउनुपर्छ, माथि उठाउनुपर्छ भन्दाखेरि त्यस्तो किसिमको निर्माता पाउन सकेका छैन। किन भन्दाखेरि कोही आउनुहुन्छ आफ्नो रहर पुरा गर्न, होइन? कोही अर्काको पैसा लिएर ल सिनेमा गरौँ भन्नुहुन्छ, कोही तपाईँ सबै कुरा मिलाइदिनुहोस् म यति हाल्छु भन्नुहुन्छ। अब यो अनप्रोफेसनल काम गरेर आफ्नो समय किन वेस्टेज गर्नु उहाँहरूसँग भने जस्तो लाग्छ मलाई चाहिँ।
श्रोता, मैले कुराकानी गरिरहेको छु जनकदीप पराजुलीसँग। नेपाली समाजका विभिन्न क्षेत्रमा 2 दशकदेखि सक्रिय व्यक्तित्व हुनुहुन्छ। अहिलेको समयमा टिभी च्यानलहरूको सङ्क्रमणको समय लगभग लगभग देखिँदै गइरहेको हामीले देख्छौँ। नयाँ मिडियाहरूले आक्रमण गरिरहेका छन् आफ्नो प्रस्तुति मार्फत। टिभी के हो नेपाली समाजका निम्ति? अर्को चरणको कुराकानीमा आउँछु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। शैली, सोच, सिप र सिर्जनाको आजको शैलीमा बहुमुखी प्रतिभा जनकदीप पराजुलीका सोच, सिप र सिर्जना। मसँग जनकदीप पराजुली हुनुहुन्छ, सिनेमा निर्देशक, कवि, गीतकार, मिडियाकर्मी, सँगसँगै इन्जिनियरिङ अध्ययन गरेका इन्जिनियरिङका एक विद्यार्थी। 2 दशकदेखि नेपाली समाजका विभिन्न क्षेत्रमा सक्रिय व्यक्तित्व र सकारात्मक सोचका प्रणेता पनि। अहिले युवाहरूलाई सकारात्मक सोच निर्माणका निम्ति उहाँले सामाजिक कार्य पनि गरिरहनु भएको छ। जनकजीलाई मैले फेरि पनि स्वागत गरेँ। अहिले मैले टिभीको प्रसङ्ग उठाएको थिएँ।
हजुर
एकपछि अर्को गर्दै पुराना सञ्चार माध्यममाथि नयाँ सञ्चार माध्यमहरूले धावा बोलिरहेका छन्।
हजुर हो,
अहिलेको पुस्ता वा अघिल्लो पुस्ता पनि अहिले मोबाइलमा इन्टरनेट मार्फत फेसबुक, ट्विटर, सामाजिक सञ्जालदेखि लिएर युट्युबसम्मको यात्रामा छन्।
हजुर हो,
घरमा टिभी लगभग लगभग कमैको घरमा खोलिन थालियो।
हजुर हो,
टिभी घरको टेबलमा होला अथवा भित्तामा होला, कहीँ होला, त्यो टिभी कम खोलिन्छ।
हजुर
तपाईँ एउटा टिभीको निर्देशक पनि बन्नुभयो, केही नयाँ आयामहरू पनि लिएर, अलिकति नयाँ प्रविधि, ग्राफिक्सको एउटा फरक खालको टिभीको एउटा आफ्नो कलर, एउटा टोन लिएर आउनुभएको थियो।
हजुर लेआउट। हजुर,
के हो नेपाली समाजले बुझेको टिभी र आजको अवस्थाको टिभी तपाईँको बुझाइमा?
यस्तो हो, जतिखेर हामी टेलिभिजनमा काम गर्थ्यौँ, मैले नेपाली टेलिभिजनबाटै काम सिकेको हो। धेरैवटा कार्यक्रम गरियो नेपाली टिभीमा। मैले दुई थोपा आँसु भन्ने सिरियल पनि गरेँ 10-12 वर्ष अगाडि। म्युजिक प्लस भन्ने जीपी तिमल सिन्हासँग म्युजिकल प्रोग्रामहरू पनि गरियो होइन। धेरैवटा एनटिभीमा कामहरू सिकेपछि पछि आफ्नै टेलिभिजन च्यानल पनि खोलियो। त्यतिखेरको समयअनुसार त्यो ठिकै थियो होइन। तर अहिले समयले यति यो टेक्नोलोजीलाई विकास गरिसकेको छ, यो सोसियल मिडियाहरू आइरहेको छन् होइन। अब हामी पनि समयअनुसार परिवर्तित हुन सक्नुपर्छ होइन, त्यसलाई चाहिँ ग्र्याब गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ होइन। र अहिले पनि म मिडियामै छु होइन, म गरिरहेको छु। सम्भवतः अब चाँडै नै हाम्रा दर्शकहरूले एउटा नयाँ किसिमको च्यानल पनि देख्न सक्नुहुन्छ, म लिएर आउँदैछु, जुन चाहिँ
तपाईँले यो कुरा भनिरहँदाखेरि फेरि सम्भावना छ, जस्तो 4-5 वर्ष अघि अथवा दशक अघि
त्यो टाइपको टिभी को अब सम्भावना छैन, त्यो फर्किन्न, त्यो टाइपको अब चल्दैन।
चाम फर्किन्छ नेपालमा?
अब हामीले चाहिँ नयाँ सोचको नयाँ कन्सेप्टकै टिभी ल्याउनुपर्छ। टिभी भन्दा मतलब नाम फरक हुनसक्छ, जस्तो तपाईँको बाहिर त स्टार्ट भइसक्यो होइन, हामी कहाँ पनि बिस्तारै आउँदैछ। जस्तो तपाईँको अब टिभीको स्वरूपहरू चाहिँ सोसियल नेटवर्कले लिएको छ होइन, सामाजिक सञ्जालहरूले लिएको छ, जस्तो युट्युब भनौँ होइन, त्यस्तै भिमियोहरू भन्ने छ, धेरैहरू छन् होइन। अनि अहिले चाहिँ सबै मिडिया हाउसेसहरूले आफ्नै एप्सहरू बनाएर च्यानलहरू बनाइरहेका छन्, जस्तो नेटफ्लिक्सहरू भनौँ, आइफ्लिक्स भनौँ होइन। इन्डियामा चाहिँ एएलटी बालाजी भन्ने छ होइन, त्यसै गरी तपाईँको एमाजोन प्राइम भन्ने छ होइन। अब उनीहरूले चाहिँ के गर्न थाले भन्दाखेरि मान्छेले घरमा टिभी हेर्दैनन्, अब मोबाइलमा हेर्न थाले, हातमा हातमा हेर्न थाले भने हातमै हामीले टिभीको विकल्प दिनुपर्छ भनेर चाहिँ उहाँहरू त्यसरी आउनु भएको छ। त्यसकै प्रारूप मैले पनि अहिले नेपालमा सुरु गरिरहेको छु। अबको मेरो टिभी भनेको मान्छेले एक कप कफी खाउन्जेल, एक कप चिया खाउन्जेल हातमा बसेर हेर्ने हो, त्यो किसिमको कन्सेप्टको टिभीहरू चाहिँ अब ल्याउनुपर्छ। अब नाम अर्कै हुन सक्ला, तर एउटा त्यसको रूप चाहिँ टिभी नै हो भनौँ न, किनभने हामीले दिने सूचना प्रविधि र मनोरञ्जन नै हो त्यसबाट दिने चाहिँ।
अहिले जस्तो नेपालमा जति पनि सञ्चालन भएका टिभी च्यानलहरू छन्, कस्तो छ यी टिभी च्यानलको भविष्य, तपाईँको आफ्नो एनालाइसिस?
हजुर, अब यो मैले कसैको नराम्रो भन्न त हुँदैन होइन। म पनि यो नेपालको यो हुइम देखेर कहिलेकाहीँ एकदमै छक्क पर्छु, किन यिनीहरूले खोलिरहेको होला नि, यो के गरिरहेको होला जस्तो लाग्छ। र अर्को कुरो यो कसरी सर्भाइभ भएको छ भन्ने पनि म छक्क परेको छु। किन भन्दाखेरि कसैकोमा नि म डिफ्रेन्ट भिजन पाउँदिनँ होइन, व्यावसायिकताको प्रोग्रामहरू पनि पाउँदिनँ, निखारता पनि पाउँदिनँ। तैपनि अहिले यो नेपाल सरकारले चाहिँ एकदम सजिलोसित केबलहरू साना साना ऊहरूलाई लाइसेन्स दिएर होला होइन, अहिले हामीले च्यानल खोल्यौँ भने 41-42वटा कि 45वटा चाहिँ हामी नेपाली च्यानलहरू देख्न सक्छौँ। तर नेपालको बजार भने चाहिँ त्यत्रो च्यानललाई थेक्ने बजार छैन। नेपालमा राम्रोसित गर्ने हो भने 4वटा 5वटा भन्दा टिभी चल्न सक्दैनन्, बजारै छैन हाम्रो।
अहिले म अन्त्यतिर आएँ।
हजुर,
तपाईँ यी सबै कर्महरू गर्दै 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 फेरि युवाहरूलाई मोटिभेट गरिरहनु भएको छ, सकारात्मक सोचले मात्रै हामी अघि बढ्न सकिन्छ भन्ने खालका सन्देश प्रवाह गरिरहनु भएको छ, कार्यक्रममा सहभागी भइरहनु भएको छ, आफ्नो विचार राखिरहनु भएको छ। जीवनको तपाईँ अहिले आउँदाखेरि कुन मोडमा, कस्तो व्यावसायिक अवस्थामा वा कति उन्नति प्रगतिको ग्राफमा हुनुहुन्छ?
अब यो जीवनलाई फर्केर हेर्ने हो भन्दाखेरि मलाई चाहिँ हिजो अस्ति सुरु गरे जस्तो लाग्छ, तर एउटा समय क्यालकुलेसन गर्ने भने धेरै लामो समय भइसकेछ। अनि मभन्दा जुनियर भाइ बहिनीहरू पनि धेरै यो क्षेत्रमा आउनुभएको देखेँ मैले होइन। त्यसले गर्दाखेरि एउटा अनुभवले पनि के सिकाएको छ भने अब जीवन त्यो मात्रै होइन, जीवन हामीले चाहिँ समाजलाई केही दिनुपर्छ भन्ने लाग्छ। र मलाई अहिले चिन्ताको विषय चाहिँ युवा पुस्ताहरू धेरै विदेश पलायन हुने र यहाँ भएकाहरूले र विदेशमा भएकाहरूले सोसियल नेटवर्कमा चाहिँ खालि गाली गलौज मात्रै गर्ने, नकारात्मक कुरा आउने, त्यसको लागि चाहिँ त्यसो गर्नुहुन्न। हामी जहिले नि पोजिटिभ सकेर पोजिटिभ सोचेर अगाडि बढ्नुपर्छ र पोजिटिभ कुरालाई साथ दिनुपर्छ भन्ने अभियानहरूमा चाहिँ म सहभागी हुन्छु अहिले पनि।
के छ अबको लक्ष्य, अबको उद्देश्य?
अब मैले मेरो आफ्नै यस्तै छ भन्ने त छैन होइन, जसले मलाई पोजिटिभ त कामको लागि घचघचाउनु हुन्छ। जस्तो हिजो अस्ति भर्खर भिजिट नेपालको मलाई सुरज वैद्य दाइले बोलाउनु भयो होइन, उहाँले मलाई, म एकदम प्रभावित भएँ, तिमीहरू जस्तो मान्छे चाहिँ यो पोजिटिभ कामका लागि लाग्नुपर्छ, अब तिमीहरूले हो गर्ने, किनभने युवा पुस्ताहरू पढे लेखेकाहरू सबै पलायन भएका छन्, दक्ष जनशक्ति नेपालमा छैन, सबै विदेश गएका छन्, अब तिमीहरूले नगरे कसले गर्ने भन्दाखेरि चाहिँ चस्स मनमा हामीलाई पर्छ होइन। र म कतिपय ठाउँमा ओरिएन्टेसन गर्न भाइ बहिनीहरूलाई बोलाउनुहुन्छ, जाँदाखेरि त्यही भन्छु, मैले पनि त्यही कुरा सिकाउन खोज्छु उहाँहरूलाई। अब पालो तपाईँहरूको हो, तपाईँहरूले गर्नुपर्छ र त्यसमा केही सहयोग चाहियो भने होस्टेमा हैँसे गर्ने हामी छौँ, किनभने एक्लैले त केही गर्न सकिन्न भन्ने चाहिँ मेरो अभियान रहन्छ। मैले विभिन्न सामाजिक संस्थामा नै त्यस्तै किसिमको कार्यक्रमहरूमा सहभागी हुन्छु। मेरो आफ्नो फेसबुक स्ट्याटस हेर्नुभयो भने म जहिले पनि पोजिटिभ कुराहरू लेख्छु। अनि मेरो एक दुईवटा पेजहरू पनि म चलाउँछु, कतिलाई थाहा छैन। त्यो चाहिँ शुद्ध देश प्रेमको लागि, पोजिटिभ भाइब्सको लागि, पोजिटिभ कुराहरूको लागि मैले त्यहाँबाट म्यासेजहरू चाहिँ फ्लो गरिरहेको हुन्छु।
जनकजी, यो छोटो समयमा हामीले केही कुराकानी गर्ने कोसिस गऱ्यौँ, समय दिनुभयो, यो समयका निम्ति आभारी छु। आजलाई छुट्यौँ।
हजुर, धन्यवाद एकदम, विशेष गरी तपाईँ भूपेनजीलाई अनि हाम्रो यो कान्तिपुर एफएम सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते। श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि जनकदीप पराजुलीसँग। यो कुराकानी तपाईँका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा छ। रविलाई धन्यवाद। नमस्ते, शुभ दिन।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।